ल हेरौँ, अब हामी मोमेन्ट अफ इनर्सिया निकाल्छौँ। अगाडि भयो त्यस्तो फ्याक्टर रहेछ, त्यस्तो प्रोपर्टी रहेछ जुन रोटेटिङ बडीमा हुन्छ, जसले मोसनलाई, रोटेसनल मोसनलाई अपोज गरिदिन्छ, त्यस्तो प्रोपर्टीको नाम हो मोमेन्ट अफ इनर्सिया। फर्मुला रहेछ I equal to MR square, जुन जनरली बुझ्दाखेरि चाहिँ आई भनेको moment of inertia, M mass भइहाल्यो, अनि आर भनेको पर्पेन्डिकुलर डिस्टेन्स हो। पर्पेन्डिकुलर डिस्टेन्स चाहिँ स्क्वायरमा ल्याइन्छ, अलिक ठुलो देखाउनलाई हो त्यति मात्र। अब थिन रडको, एउटा सानो पातलो रडको हामीले मोमेन्ट अफ इनर्सिया निकाल्नु छ। त्यो रड चाहिँ मुभ गर्छ, रोटेट गर्छ, कुनै एक्सिसमा रोटेट गरिराखेको हुन्छ। एउटा थिन रड छ, पातलो खालको रड छ, त्यो रडलाई हामीले कुनै एक्सिसको वरिपरि घुमाउने हो। त्यो एक्सिसको वरिपरि रोटेट गराइयो भने त्यो रडमा कति मोमेन्ट अफ इनर्सिया हुन्छ त, त्यो रडमा कति मोमेन्ट अफ इनर्सिया हुन्छ, त्यही क्यालकुलेसन गर्ने हो। एउटा सानो रड छ, त्यो रडलाई कुनै एक्सिसमा रोटेट गराउने हो। त्यो एक्सिस चाहिँ त्यो रडसँग पर्पेन्डिकुलर हुनु पर्यो, त्यो रडसँग चाहिँ पर्पेन्डिकुलर भएको हुनु पर्यो भने अब त्यो रड घुम्यो भने त्यो रडमा कति मोमेन्ट अफ इनर्सिया बस्छ त, कति मोमेन्ट अफ इनर्सिया देखा पर्छ त्यसमा, यहीँ निकाल्ने हो हामीले। क्वेसनले भनेअनुसार त्यही कुरा यहाँ फिगरमा गरेका छौँ। क्वेसनले जे कुरा भनेको छ त्यही कुरालाई चाहिँ यहाँ फिगरमा पनि त्यही आधारमा देखाइएको छ। ल हेरौँ, moment of inertia of thin rod भनेको छ। थिन रड ल्याएँ मैले, यो रड हो, यो रडको नाम चाहिँ एबी दिएको छु। एउटा इन्ड चाहिँ ए, अर्को इन्डमा चाहिँ बी नाम दिएको छु। एबी चाहिँ हाम्रो रड हो, पातलो खालको rod. Axis passing through its center भनेको छ, एक्सिस चाहिँ सेन्टरबाट गएको छ भनेको छ। मैले सेन्टरबाटै पास गराएको छु, सेन्टर ओ मानेको छु, त्यो रडको बिच भागलाई चाहिँ ओ मानेको छु, अनि एक्सिस त्यहीँबाट गएको छ। त्यो एक्सिसको नाम मैले वाइवाई ड्यास दिएको छु, वाइ अनि why dash भनेर एक्सिसको नाम दिएको छु। अनि त्यो एक्सिस पर्पेन्डिकुलर हुनुपर्छ भनेको छ, त्यही रडको प्लेनसँग पर्पेन्डिकुलर हुनुपर्छ भनेको छ। यो रडसँग चाहिँ यो एक्सिस चाहिँ पर्पेन्डिकुलर हुनुपर्छ भनेको छ, त्यही पर्पेन्डिकुलर बनाइदिएको छु। फिगरले जे कुरा भनेको छ, क्वेसनले जे कुरा भनेको छ त्यही कुराको आधारमा मैले यहाँ फिगर बनाएँ। एउटा पातलो रड ल्याएँ, रडको नाम एबी दिएँ, एबी नाम बनाइदिएँ रडको, अनि त्यो रडलाई ठ्याक्कै बिचबाट चाहिँ एक्सिस पास गराएँ, त्यो रडको ठ्याक्कै बिचबाट एक्सिस पास गराएँ, त्यो एक्सिसको नाम वाइवाई ड्यास। अनि रडको मास चाहिँ याम मानिदिएको छु। टोटल रडको मास, टोटलमा रडको मास यहाँदेखि एदेखि बीसम्म टोटलमा रडको मास चाहिँ कति छ भन्दाखेरि टोटलमा रडको मास क्यापिटल एम छ। लेन्थ कति हो त बुझौँ। लेन्थ यता एल बाई टू रहेछ, यता एल बाई टू रहेछ, बाँकी बचेको फेरि एल बाई टू, दुईटा L by two L by two मिलाउँदा एल, स्मल एल चाहिँ रडको लेन्थ हो।
अध्यापन नगराउने।
Total length of the rod चाहिँ small L, total mass of the rod चाहिँ क्यापिटल एम। ध्यान दिने, total length of the rod चाहिँ एल अनि total mass of the rod चाहिँ क्यापिटल एम। यति भयो। अब बुझौँ मेन कुरा, अब बुझ्ने हो। कहिले पनि मोमेन्ट अफ इनर्सिया कुनै बडीको निकाल्नु पर्यो भने, कुनै पनि बडीको मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्यो भने हामीले एकैचोटि ठुलो moment of inertia, total moment of inertia, net moment of inertia चाहिँ आउँदैन। ओभरअल रडले गर्दा टोटलमा मोमेन्ट अफ इनर्सिया एकैचोटि आउँदैन। त्यसको पहिले हामीले थोरै निकाल्नुपर्छ, सानो मोमेन्ट अफ इनर्सिया निकाल्नुपर्छ, कुनै पोर्सनको मोमेन्ट अफ इनर्सिया निकाल्नुपर्छ। सानो मोमेन्ट अफ इनर्सियालाई डिआई भने मैले, डी अनि आई भने, टोटल मोमेन्ट अफ इनर्सियालाई क्यापिटल I भन्छु। अब हाम्रो काम डिआई निकाल्नु पर्यो। पहिला गरे जस्तो मेकानिक्समा हामीले अगाडिपट्टि गर्थ्यौँ फर्स्ट इयरमा। वर्कडनको कुरामा चाहिँ टोटल वर्कडन निकाल्ने बेलामा पनि त्यहाँ के गर्थ्यौँ भन्दा पहिला small amount of work done निकाल्थ्यौँ, अनि त्यो निकालेको स्मल एमाउन्ट अफ वर्क डनलाई इन्टिग्रेसन गरिसकेपछि टोटल वर्क डन आउँथ्यो, डब्लु आउँथ्यो। पहिला डिडब्लु आउँथ्यो, सानो वर्क डन आउँथ्यो, पछि फेरि त्यसैलाई इन्टिग्रेसन गरिसकेपछि टोटल वर्क डन आउँथ्यो, क्यापिटल डब्लु आउँथ्यो। अब यहाँ पनि विधि त्यही हो। पहिला डिआई निकाल्नु पर्यो, सानो मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्यो, डिआई निकाल्नु पर्यो, अनि फेरि आएर ठुलो moment of inertia capital I निकाल्नु पर्यो। त्यो इन्टिग्रेसन गरिसकेपछि आउँछ। इन्टिग्रेसनले जोड्ने काम गर्छ, सानो सानो मोमेन्ट अफ इनर्सियालाई जोडेर ठुलो moment of inertia, total moment of inertia, net moment of inertia दिन्छ। त्यही विधि लगाउनु। त्यसको लागि अब एकैचोटि ठुलो रड ल्याउनु भएन, एदेखि बीसम्मको टोटल लेन्थ ल्याउन मिल्दैन, एकैचोटि ठुलो गर्ने त होइन हामीले। अब सानो निकाल्नलाई पहिला मैले सानो लेन्थ माने, सानो पोर्सन माने। त्यो सानो पोर्सन कति लेन्थको छ? डिएक्स त्यहाँ देखाएको छ। सानो पोर्सनको लम्बाइ चाहिँ सानै माने मैले, डिएक्स भनेर स्मल एमाउन्ट अफ एक्स हुने, सानै लेन्थ सानै मासको कुरा हुने भयो। अनि मास फेरि कति भनिदिएको छु? सानो मास डिएम भनेर भनिदिएको छु। भनेपछि रडको पहिला सानो पोर्सन ल्याएँ, सानो पोर्सन कति ल्याएँ? डिएक्स। सानो पोर्सन डिएक्स ल्याएँ, अनि सानै मास डिएम भनेर नाम दिएँ। त्यो मासको कति हो भन्ने थाहा छैन, नाम चाहिँ डिएम भनेर दिएँ। भने त्यो सानो पोर्सन हामीले बनाएको त्यो सानो एलिमेन्ट, त्यो स्मल एलिमेन्ट सेन्टरदेखि एक्सिस जहाँबाट पास भएको छ त्यो सेन्टरदेखि कति डिस्टेन्स पर छ भन्दा एक्स डिस्टेन्स पर छ, एक्स डिस्टेन्स पर छ। अब ध्यान दिने यहाँ एउटा इम्पोर्टेन्ट कुरा, यता डिएक्स मानियो भने, यहाँ डिएक्स मानियो भने यो एक्स मान्नुपर्छ, इन्टिग्रेसन गर्न गाह्रो हुन्छ नत्र भने फेरि। त्यो माथिको डिएक्स छ भने, त्यो चाहिँ डिएक्स छ भने, यो डिएक्स छ भने, लेन्थ डिएक्स छ भने यो डिस्टेन्स पनि एक्स मान्नुपर्छ। यदि यो वाइ छ भने, डिवाई छ भने, यदि यो वाइ छ भने, डिवाई छ भने यो फेरि वाइ मान्नुपर्छ। त्यही कुरा, यो डिएक्स भए यो एक्स, अनि त्यो डिवाई भए पर यो डिवाई भए पर यो पनि वाइ, त्यसरी मान्नुपर्छ। भनेपछि सानो पोर्सन, सानो पोर्सनको नाम डिएक्स अनि सानै लेन्थ एक्स, अनि त्यो सानो पोर्सनको मास डिएम छ, तर मास कति भनेर भनेका छैनौँ, नाम मात्र दिएका छौँ डिएम कति हो भनेर। अब हामीलाई पहिला कसैले अब यहीँ मान्नुपर्छ भन्ने छैन, यतापट्टि साइडमा मान्दा पनि हुन्छ, जहाँ माने पनि हुन्छ, यो पोर्सन रडभरि जता ल्याउँदा पनि हुन्छ, रडमा जहाँ ल्याउन पनि मिल्छ, जता ल्याए पनि भयो। अब ध्यान दिनु, त्यसो हो भने मोमेन्ट अफ इनर्सियाको सूत्र बुझौँ पहिला। सूत्रले भन्छ I equal to MR square, I equal to MR square। अब सानो आई भन्यो भने सानो मास चाहियो, सानो मास डिएम मानिदिएका छौँ, तर कति हो थाहा छैन, त्यो निकाल्नुपर्छ। सानो मास अनि सानै डिस्टेन्सको स्क्वायर एक्स स्क्वायर। सानो मोमेन्ट अफ इनर्सिया बराबर के हुँदो रहेछ? हामीलाई सूत्र थाहा छ, मोमेन्ट अफ इनर्सियाको सूत्र I equal to MR square. M भनेको मास, आर भनेको डिस्टेन्स। यहाँ मास कति? सानोको लागि मास कति? डिएम। अनि सानोको लागि डिस्टेन्स कति? एक्स। सूत्र के हुने भयो सानोको लागि? डिआई इक्वल टु हुने भयो डिएम एक्स स्क्वायर। के लगाएर सूत्र? I equal to MR square लगाएर, I equal to MR square लगाउँदा फेरि डी आरको ठाउँमा एक्स स्क्वायर अनि यसरी डिआई आउँछ। अनि इन्टिग्रेसन गरेपछि यहाँ के गर्नु पर्यो भन्दाखेरि पहिला सानो एलिमेन्ट मानिदिनु पर्यो, सानो एलिमेन्टको लेन्थ मानिदिनु पर्यो, अनि सानो एलिमेन्ट कति टाढा छ एक्सिसदेखि त्यो डिस्टेन्स मान्नु पर्यो। डिस्टेन्स पनि भयो, मास पनि भयो भने सानो मोमेन्ट अफ इनर्सिया आउँछ, यसले गर्दा आउँछ।
सानोको सूत्र DI, मास DM, distance x अनि स्क्वायरले गर्दा डिएम एक्स स्क्वायर। अब हामीलाई यहाँ थाहा छैन डिएम कति हो भन्ने। पहिला हामीलाई त्यो मास डिएम बराबर कति हुन्छ तोले। अब ध्यान दिउँ, यहाँ मैले जे जे कुरा भने तिनै कुरा चाहिँ अब यतापट्टि लेख्ने। यहाँ त्यही कुरा भनेको छ। कन्सिडर अ रड, रड मानौँ भन्यो। रडको mass capital M, length L, के बनाएर राखिएछ? होरिजेन्टली एलोङ एक्स एक्सिसमा राखिएछ, एक्स एक्सिसमै राखिएको छ तेर्सो बनाएर।
सम्म भइसकेछ यो।
So that its center lies at origin O. Center कहाँ पर्छ ठ्याक्कै? ओमा। अहिले देखाएको थिएँ म त। फिगरमा वाइवाई ड्यासले के जनाउँछ? एक्सिस। त्यो एक्सिस कहाँबाट पास हुन्छ? सेन्टरदेखि। एक्सिस कहाँबाट पास हुन्छ? सेन्टरदेखि। अनि त्यो सेन्टरदेखि पास भएको एक्सिस पर्पेन्डिकुलर हुन्छ केसँग? रडको लेन्थसँग। मैले जे कुरा बनाएको थिएँ त्यही कुरा यताले, जे कुरा फिगरमा देखिएको थियो त्यही। फिगरमा एबी भनेको रड, त्यही रडको मास एम, त्यसको लेन्थ आधा एल बाई टू छ, फेरि आधा एल बाई टू छ, जोड्दा फेरि एल हुन्छ। वाइवाई ड्यास भनेको एक्सिस कहाँबाट पास भएको छ? त्यही रडको सेन्टरदेखि। यही कुरा फेरि। त्यसो हो भने अब हामी क्वेसनले माथिको थ्योरीले भनेअनुसार एल लेन्थको मास कति रहेछ? Capital M. त्यो टोटल लेन्थको मास कति? Capital M. त्यही कुरा मैले लेखेँ। Now we determine the inertia of rod about the axis YY dash. अब हामीले रडको इनर्सिया निकाल्ने। यसको लागि पहिला सानो सेक्सन मानिदिने। त्यो सानो सेक्सन देखाइदिएको छौँ त्यहाँ। कति डिस्टेन्स पर छ त्यो सानो सेक्सन बनाएको सेक्सन? ओरिजिनदेखि एक्स डिस्टेन्स पर छ। ओरिजिनदेखि एक्स डिस्टेन्स पर छ। त्यो सानो सेक्सनको लेन्थ कति? डिएक्स। त्यो सानो सेक्सनको मासलाई नाम के दिइयो? DM. Length and mass of the small section भन्ने। त्यो सानो सेक्सनको मास डिएम मानेका रहेछौँ अनि त्यो सानो सेक्सनको लेन्थ डिएक्स। पहिला डिएम कति हुन्छ त्यो हेरौँ है। त्यो लेन्थको, होल लेन्थको मास कति? Capital M. ध्यान दिने यतैबाट है। यहाँदेखि यहाँसम्म टोटल मास कति? एम। टोटल लेन्थ कति? एल। त्यही कुरा लेखेको। एल लेन्थको मास कति रहेछ? एल लेन्थको मास कति रहेछ? Capital M. Total लेन्थको mass capital am. त्यसो हो भने वान लेन्थको कति हुन्छ? ओ यानि वान लेन्थको निकाल्न सकिन्छ युनिटरी मेथड अनुसार एम बाई एल। एउटाको निकाल्नु पर्यो भने के गर्छौँ? यो एललाई उता पठाइदिन्छौँ, एम बाई एल हुन्छ। ध्यान दिने, टोटल लम्बाइ एल छ, टोटल लम्बाइको मास क्यापिटल एम छ। मैले एउटाको भने वान लेन्थको, लेन्थ वान बनायो भने मास कति हुन्छ? एम बाई एल हुन्छ। तर हामीलाई त मास चाहिएको त सानो सेक्सनको, सानो सेक्सनको लेन्थ कति हो फेरि? डिएक्स। एउटाको आइसकेपछि एम बाई एल आइसकेपछि डिएक्सको निकाल्न सकिन्छ, वानको निकालिसकेपछि त अरूको निकाल्न सकिन्छ। त्यो के गरेर आउँछ? मल्टिप्लाई। एउटाको निकाल्न एम बाई एल, डिएक्सको निकालियो भने M by L into dx. त्यही गरेँ मैले। एल लेन्थको मास क्यापिटल एम, वान लेन्थको मास एम बाई एल, डिएक्स लेन्थको mass M by L into dx, unitary method है, ध्यान दिने है। टोटल लेन्थको मास क्यापिटल एम, एउटा लेन्थको मास एम बाई एल, डिएक्स लेन्थको mass M by L into dx, dx लेन्थको मास आयो। तर डिएक्स लेन्थको मासलाई हामीले नाम के दिएका छौँ? त्यो सानो सेक्सनको मासलाई हामीले नाम के दिएका छौँ? डिएम। डिएम बराबर कति आयो? डिएम बराबर एम बाई एल डिएक्स।
यहाँसम्म मैले एउटा रड ल्याएँ, रडको नाम दिएँ एबी, अनि त्यो रडको सेन्टर ओ माने, त्यही रडको सेन्टरबाट एक्सिस पठाएँ वाइवाई ड्यास, जुन लेन्थसँग चाहिँ त्यही एक्स एक्सिसमा राखेको त्यो थिन रडको लेन्थसँग पर्पेन्डिकुलर छ एक्सिस। अनि टोटल लेन्थ एल माने, टोटल लेन्थ एल हो भने टोटल मास एम रहेछ, क्यापिटल एम। अनि सानो सेक्सन ल्याएँ, सानो सेक्सनको लम्बाइ चाहिँ डिएक्स, सानो सेक्सनको लम्बाइ चाहिँ डिएक्स, कति डिस्टेन्स पर छ एक्सिसबाट भन्दाखेरि एक्स डिस्टेन्स पर छ। अनि नाम चाहिँ दिएको छु, मासको नाम डिएम भनेर दिएको छु, तर मास हामीलाई थाहा थिएन कति हो भन्ने थाहा थिएन। त्यो निकाल्नलाई मैले के गरेँ भन्दा युनिटरी मेथड लगाएँ। अनि मैले भनेअनुसार एल लेन्थको मास क्यापिटल एम, एल लेन्थको मास चाहिँ क्यापिटल एम, एउटा लेन्थको मास एम बाई एल, हामीलाई लेन्थ दिएको छ, हामीले ल्याएको लेन्थ सानो लेन्थ चाहिँ कति छ भन्दा डिएक्स छ, डिएक्स लेन्थको M by L into dx. यो आएको के हो भन्दाखेरि त्यही सानो सेक्सनको मास आएको, त्यो सानो सेक्सनको मास हो भने त्यो सानो सेक्सनको मासलाई नाम दिएको छु डिएम। अब ध्यान दिउँ, फिगरमा हेरियो भने अब डिस्टेन्स पनि भयो, डिस्टेन्स पनि भयो, मास पनि भयो, सानै डिस्टेन्स भयो, सानै मास भयो भने मोमेन्ट अफ इनर्सिया आउँछ। सानो मोमेन्ट अफ इनर्सिया है, स्मल मोमेन्ट अफ इनर्सिया कसको भन्दा मास डिएम को, कहाँ भन्दा एक्सिसदेखि। अनि त्यो फर्मुला केले दिन्छ, DI equal to mass into distance square. I equal to के लगाएको यहाँ, एम आर स्क्वायर लगाएको। यामको ठाउँमा के, सानोको कुरा गर्दैछु म, यामको ठाउँमा डिएम, अनि सानो डिस्टेन्स चाहिँ उता लिएको सानो डिस्टेन्स कति छ, x, dm into x square. डिएमको value हालिदिने यहाँबाट। भ्यालु पछि हालिदिनुहुन्छ। अब बुझौँ, डिआई आएपछि इन्टिग्रेसन गर्ने हो। डिआईको इन्टिग्रेसन गरेपछि आई आउँछ, फर्स्ट इयरमा गरे जस्तै। डिडब्लुको इन्टिग्रेसन गरेपछि डब्लु आउँथ्यो, यहाँ डिआईको इन्टिग्रेसन गरेपछि आई आउँछ। तर लिमिट बुझौँ, लिमिट किन मैले माइनस एल बाई टूदेखि एल बाई टू किन राखेँ भन्ने कुरा बुझौँ। लिमिट किन त्यस्तो बनाएर राखेँ, माइनसमा किन राखेँ एउटा। अब बुझौँ, मैले पो यहाँ ल्याएँ, कसैले अलि यता ल्याउला, यो यता बनाउला, कसैले यतापट्टि बनाउला, यता बनाउला, भनेपछि एबाट गएर कहाँसम्म त्यस्ता साना बनाउन मिल्छ, बीसम्म। एबाट तिनी डिआई डिआई बनाउँदै सानो सानो सेक्सन ल्याउँदै डिआई निकाल्दै, सानो सेक्सन ल्याउँदै डिआई निकाल्दै कहाँबाट बनाउन सकिन्छ? यताको सेक्सनको नाम के? L by two. यताको सेक्सनको नाम के? L by two. L by टूबाट जोड्दै तिनी सानो साना डिआईलाई एल बाई टूबाट जोड्दै कहाँसम्म जोड्न सकिन्छ? उतापट्टिको एल बाई टूसम्म। भन्न खोजेको ए इन्डबाट जोडेर बी इन्डसम्मका सबै डिआई जोड्ने हो भने टोटल I आउँछ। जोड्ने कसले हो? इन्टिग्रेसनले। तर मैले किन माइनस लिएँ एउटा भन्ने कुरा, यो किन माइनस ल्याएको थिएँ? यसबाट जोडेर यहाँसम्म पुर्याउने हो। यसलाई किन माइनस ल्याएँ भन्दा ओरिजिनदेखि यता, यो ओरिजिन हो भने ओरिजिनदेखि यता के हो? Negative x axis. ओरिजिनदेखि यता चाहिँ पोजिटिभ एक्स एक्सिस, ओरिजिनदेखि यतापट्टि चाहिँ ब्याकवर्ड डिरेक्सनको चाहिँ नेगेटिभ एक्स एक्सिस। त्यही भएर इन्टिग्रेसन गर्ने बेलामा यसलाई माइनस मानिदिने, किनकि नेगेटिभ एक्स एक्सिसतिर भएको हुनाले माइनस एल बाई टूदेखि एल बाई टूसम्म त्यहीँ गरेको छु। टोटल निकाल्दैछौँ हामीले। I integration गरेपछि आउँछ। कसको इन्टिग्रेसन गरिदिने? डिआईको। डिआईको इन्टिग्रेसन गर्ने कहाँबाट सुरु गर्ने गर्न? माइनस एल बाई टू भनेको लेफ्ट ह्यान्ड साइडतिरको इन्डबाट, माइनस एल बाई टूबाट इन्टिग्रेसन गरेर राइट ह्यान्ड साइडतिरको इन्ड एल बाई टूसम्म इन्टिग्रेसन गर्ने भन्नुको मतलब त्यस्ता तिनी बनाएका डिआईहरू, सानसाना डिआईहरू जसले जति पनि बनाउन सक्छ त्यस्ता डिआईहरूलाई जोड्ने भन्छ इन्टिग्रेसनले। जोडेपछि बल्ल के आउँछ? ठुलो आई आउँछ। अब ध्यान दिउँ, डिएमको डिएम एक्स स्क्वायर लगेर यहाँ राखिदिन्छु, डिआईमा लगेर राखिदिन्छु।
डिआईको ठाउँमा मैले कति राखेँ? डिएमएक्स स्क्वायर है। ध्यान दिने, डिआईको ठाउँमा मैले कति राखेँ? डिएमएक्स स्क्वायर। यो लगेर यहाँ राखिदिएँ। डिएमको भ्यालु छ यहाँ, यो लगेर डिएममा राखिदिने। फेरि एम बाई एल डिएक्स भन्ने छ, त्यो लगेर यसमा राखिदिने। त्यही गरेको छु। पहिला डिएमएक्स स्क्वायर राखेँ डिआईमा, फेरि डिएमको पनि भ्यालु लगेर हालिदिएँ। डिएमको भ्यालु यति थियो, एम बाई एल डिएक्स थियो। एक्स स्क्वायर त यहीँ नै छ। डिएमको ठाउँमा चाहिँ एम बाई एल डिएक्स लगेर राखिदिएको, एम बाई एल डिएक्स लगेर यसमा राखिदिएको। यसमा लगेर राखेपछि यहाँ लगेर राखेको, त्यही कुरा M by L x square dx त्यति भयो।
ए, यहीँ पखालिदिने हो र।
भयो।
हँ? माथिहरू ल र। पखाल्ने पखाल्छु।
त्यति भयो, M by L x square dx। अब इन्टिग्रेसन गर्ने, डिएमको ठाउँमा यति भ्यालु हालेको। इन्टिग्रेसन गरिसकेपछि एम बाई एल बाहिर निकाल्ने, एम बाई एललाई बाहिर निकाल्ने। बाहिर निकालेपछि भित्र के रहन्छ? एक्स स्क्वायर डिएक्स। किन? डिएक्सको रेस्पेक्टमा एम बाई एलको इन्टिग्रेसन हुने। एम बाई एल बाहिर। अब ध्यान दिउँ, एम बाई एल बाहिर, एक्स स्क्वायरको इन्टिग्रेसन के हुन्छ त बुझौँ। पावरमा एक जोड्ने, पावर तल लेख्ने। इन्टिग्रेसन त थाहा छ म्याथमेटिक्स वाला। एक्स स्क्वायरको इन्टिग्रेसन पावर जति छ त्यसमा पावरमा वान थप्ने। एक्स स्क्वायर थियो, अब एक्स क्युब भयो, अनि जति पावर बन्छ नि त्यो तल लेख्ने। त्यही गरेँ मैले, एम बाई एललाई बाहिर निकालेँ, यसमा एक्स क्युब अपन थ्री भयो। लोवर लिमिट त्यहीँ राखेको छु, माइनस एल बाई टू त्यहीँ राखेको छु, upper limit L by two माथि नै छ। थ्रीलाई बाहिर निकालिदिन्छु, थ्रीलाई बाहिर निकालिदिन्छु है। अब थ्रीलाई बाहिर निकालेर एक्समा एकचोटि फाइनल हाल्छु। इन्टिग्रेसनमा लिमिट राख्ने तरिका थाहा छ। एम बाई एल बाहिर निकालेँ, एम बाई एल बाहिर निकालेँ, यो थ्रीलाई पनि बाहिर लगाएँ, अनि एक्समा एकचोटि मैले एल बाई टू राख्छु। क्युबले गर्दा एल क्युब अपन टूको क्युब हुन्छ, एल क्युब अपन टूको क्युब हुन्छ। एक्स क्युबमा लगेर यो राख्दा एल क्युब अपन टूको क्युब हुन्छ, एल क्युब अपन एट भने पनि भयो, टूको क्युब एट हो। माइनस फर्मुला के भयो फेरि, अनि यसलाई लगेर राख्दा फेरि माइनस सेकेन्ड लिमिट राख्ने हो, लोवर लिमिट यो लगेर राख्दा माइनसको क्युब गर्दा माइनस माइनसै हुन्छ, माइनसको क्युब गर्दा माइनसै हुन्छ, एलको क्युब एल क्युब नै हुन्छ, टूको क्युब एट हुन्छ। त्यही गरेको छु मैले। एम बाई एल त्यहीँ अगाडि थियो, यो थ्रीलाई बाहिर निकालिदिएँ, यो थ्रीलाई बाहिर निकालेँ, अनि एक्समा एल बाई टू राखेँ। एल बाई टू राख्दाखेरि एक्समा एल बाई टू राख्दा एलको क्युब एल क्युब, टूको क्युब एट हुन्छ, माइनस फर्मुलाको माइनस हो यो, यो माइनस फर्मुलाको माइनस। अनि यो लगेर राख्दा माइनस एल लगेर एक्समा राख्दा माइनस एल क्युब हुन्छ, टू राख्दा फेरि टूको क्युब भनेको एट हुन्छ। अब मैले के गर्छु, यो माइनस र यो माइनस चाहिँ प्लस भइदिन्छ, यहाँ यो माइनस र माइनस प्लस भइदिन्छ, अनि एट एलसिएम आउँछ। एट एलसिएम आयो भने L cube plus L cube रहन्छ माथि। यो दुईटामा एट एलसिएम आउँछ, दुइटै उस्ती भएपछि एउटा एलसिएम आउने भयो, अनि माथि यसमा एल क्युब बच्छ, यता फेरि माइनस माइनस प्लस गर्दा एल क्युब बच्छ, त्यही लेखेको छु, त्यही गरेको छु। एम बाई थ्री एल त्यही भइहाल्यो, अगाडि नै थियो, एल क्युब एल क्युब नै भयो, अनि माइनस माइनस प्लस गर्दा फेरि एल क्युब भयो एट। अब एल क्युब र एल क्युब जोड्दा कति हुन्छ बुझौँ। एल क्युब र एल क्युब जोड्दा टु एल क्युब हुन्छ, टु एल क्युब आउने भयो। यहाँ टूले एटलाई डिभाइड गर्दा फोर हुन्छ तल, 2ले 8लाई काट्दाखेरि 4 हुन्छ तल। 4 र 3 मल्टिप्लाई गर्दा 12 हुन्छ। माथितिर एल क्युब थियो, एलले एउटा एल स्क्वायर ए एल क्युबबाट एउटा एल हटाइदिएपछि एल स्क्वायर बच्छ माथि। फाइनल रिजल्ट के हुने भयो त हेरौँ। I equal to am, यो एलले यहाँ भएको एल क्युब प्लस एल क्युबबाट 2 एल क्युब हुन्छ के अरे, एउटा एल क्यान्सल गरेपछि 2 एल क्युब हुन्छ, ए 2 एल स्क्वायर हुन्छ। त्यो 2ले तलको 8लाई डिभाइड गर्दै ए काटेपछि अर्थात् डिभाइड गरेपछि 4 बच्छ तल। 3 इन्टु 4 गर्दा 12 हुन्छ। लास्टमा एन्सर आउने भयो ML square upon 12 आउने भयो। त्यही है, 2 एल क्युब हुन्छ, 2ले 8लाई क्यान्सल गर्दा 4 हुन्छ, एलले एउटालाई क्यान्सल गरेपछि एल स्क्वायर हुन्छ। एन्सर आउने भयो ML square upon 4 into 3 गर्दा 12, ML square upon 12, ML square upon 12 आयो फाइनल रिजल्ट। यही हो मोमेन्ट अफ इनर्सिया। केले गर्दा? पातलो रडले गर्दा। के थाहा भए निकाल्न सकिँदो रहेछ, कति रहेछ इनर्सिया भनेर? त्यो पाताको, त्यो सानो रडको मास थाहा भयो भने अनि त्यो रडको लेन्थ थाहा भयो भने, लम्बाइ र मास थाहा भयो भने कति रहेछ मोमेन्ट अफ इनर्सिया भनेर निकाल्न सकिन्छ, मास र लेन्थ थाहा भयो भने। भनेपछि हामीले घरमा फ्यान छ भने पनि त्यो फ्यानको मास कति अनि त्यो फ्यान कति लामो छ, त्यो फ्यानको पाता चाहिँ कति लम्बाइको छ, त्यो थाहा भयो भने फ्यानमा कति इनर्सिया छ भनेर क्यालकुलेसन गर्न सकिन्छ। अनि भन्छ त्यति भ्यालुले फ्यानलाई घुम्न दिएको छैन, अन नगर्दा पनि, अन नगरेसम्म घुम्दैन फ्यान, इनर्सियाले रोकिरहेछ। त्यो इनर्सिया कति हुन्छ भनेर क्यालकुलेसन गर्न सकिन्छ। एकचोटि बुझौँ है मैले यहाँ गरेको कुरा। एउटा रड ल्याएँ, नाम एबी दिएँ, त्यो रडको सेन्टर ओ माने, त्यहीँबाट एक्सिस पठाएँ, त्यो एक्सिसको नाम वाइवाई ड्यास दिएँ, टोटल मास याम मानिदिएँ, यहाँदेखि एदेखि बीसम्मको लम्बाइ चाहिँ सानो एल हो, किन एल बाई टू र एल बाई टू जोडेपछि एल हुन्छ। अब मोमेन्ट अफ इनर्सिया निकाल्नलाई सानो मास मान्नुपर्छ, जता माने पनि हुन्छ। कति मासको माने? डिएमको, डिएम मासवाला माने, सानो मास। अनि त्यो सेक्सनको लम्बाइ पनि सानै मानिदिए डिएक्स। यो डिएक्स मानेपछि एक्सिसबाट कति टाढा छ भनेर भनिदिनुपर्छ, एक्स डिस्टेन्स टाढा छ भनिदिनुपर्छ। यदि यो डिवाई मानेको भए यो वाइ मान्नु पर्थ्यो, त्यो भइहाल्यो। अब मैले पहिला के गरेको छु, डिएम निकाल्छु। डिएमको भ्यालु कति रहेछ त्यो निकाल्छौँ पहिला, क्यालकुलेसन गरेर डिएमको भ्यालु निकाल्ने। यो लेखेकै कुराहरू भयो, मैले जे भनेको तिनै कुराहरू। डिएम निकाल्नलाई मैले के गरेँ, पहिला मास अफ लेन्थ एल भने टोटल लेन्थको एदेखि बीसम्मको टोटल लेन्थको मास एम भने, एउटा लेन्थको मास एम बाई एल भने, हामीले लिएको सेक्सन चाहिँ डिएक्स भएपछि कति भयो, एम बाई एल डिएक्स। ध्यान दिने, एल लेन्थको मास एम, वान लेन्थको मास एम बाई एल, डिएक्स लेन्थको mass M by L into dx. यो त युनिटरी मेथड हो। यो मासलाई त मैले नाम दिएको छु, यहाँ हामीले नाम दिइसकेका छौँ, अगाडि फिगरमा लेखिदिइसकेका छौँ। यो मास त सानो सेक्सन डिएक्स वालाको मास चाहिँ लाई नाम चाहिँ डिएम दिएका छौँ, डिएम बराबर यति रहेछ। डिएम पनि भयो, उता सानो डिस्टेन्स पनि छ, सानो मास पनि भयो, सानो डिस्टेन्स पनि छ भने सानो मोमेन्ट अफ इनर्सिया आउँछ। सानो मोमेन्ट अफ इनर्सियालाई डिआई नाम दियो, सानो मास डिएम अनि सानो डिस्टेन्स एक्स स्क्वायर। सूत्र लगाएको I equal to M R square, moment of इनर्सियाको सूत्र लगाएको, तर सानो सानो निकाल्ने यहाँ। अब ठुलो निकाल्नलाई इन्टिग्रेसन गरिदिने सानोको। इन्टिग्रेसन गर्ने बेलामा सानोलाई इन्टिग्रेसन गर्ने त भने सानो माथि निकालेको छौँ, सानोलाई इन्टिग्रेसन गर्ने बेलामा ध्यान दिने दुवैतिर एल बाई टू छ, एल बाई टू छ। हामीले एउटा टुप्पाबाट अर्को टुप्पासम्म जोड्ने हो सबै डिआईलाई। एउटा टुप्पा भनेको एल बाई टू हो, तर त्यसलाई माइनस मानिदिने लेफ्ट ह्यान्ड साइडतिरकालाई, किनकि नेगेटिभ एक्स एक्सिस भएको हुनाले एउटालाई माइनस मानिदिने, एउटालाई प्लस।
डिआईको भ्यालु लगाएर हालिदिएँ मैले। डिआईको भ्यालु थियो डिएमएक्स स्क्वायर, डिएमको भ्यालु ऐ निकालेको थियौँ त्यहाँ, डिएम बराबर एम बाई एल डिएक्स थियो, त्यो लगाएर यसमा राखिदिएँ। एम बाई एल बाहिर निकालेँ, एम बाई एल बाहिर निकालेँ, एक्स स्क्वायरको इन्टिग्रेसन हुन्छ x cube upon 3, lower limit त्यहीँ राखिदिने अनि अप्पर लिमिट माथि राखिदिने। थ्रीलाई बाहिर निकालेर एकचोटि एक्समा एल बाई टू राख्ने, एकचोटि फेरि माइनस गरेर फेरि एक्समा माइनस एल बाई टू राख्ने। एल बाई टू एक्समा राख्दा फेरि एल बाई टूको क्युब हुन्छ, एल बाई टूको क्युब भनेको एल अपन एट हो, एल क्युब अपन एट है। यता पनि एल क्युब अपन एट, यता पनि एल क्युब अपन एट। यो थ्री बाहिर निकाल्यो, तर यो माइनस फर्मुलाको माइनस, यो माइनस त्यो भ्यालुको माइनस, माइनस माइनस प्लस हुन्छ, त्यहीँ देखाएँ। अनि एलसिएम पनि ल्याइदिएँ, L cube plus L cube upon 8। L cube र एल क्युब जोड्दा टु एल क्युब हुन्छ, टु एल क्युब हुन्छ अपन एट। यहाँबाट एउटा एल क्यान्सल हुन्छ माथि, एल स्क्वायर टूले यसलाई क्यान्सल गरेपछि फोर हुन्छ तल, फोर थ्री जा टुवेल्भ हुन्छ, एमएल स्क्वायर अपन 12। यो मोमेन्ट अफ इनर्सिया हो, कसले गर्दा? थिन रडले गर्दा, पातलो खालको रडले गर्दा मोमेन्ट अफ इनर्सिया यति हुन्छ। त्यो पनि एक्सिस कहाँबाट जाँदा? सेन्टरबाट जाँदा। अब भोलि एक्सिस छेउमा राखेर गर्छौँ एकचोटि। अहिले बिचमा भयो एक्सिस, ठ्याक्कै सिलिङको फ्यान जस्तो। कोही फेरि त्यो हुन्छ नि अर्को चाइनिजहरूले उ गर्ने हुने फ्यानवाला, एक्सिस कहाँ हुन्छ त्यसको? छेउमा। टुप्पामा एक्सिस राखेर पनि घुमाउन मिल्छ। त्यो खालको फ्यान पनि हुन्छ, हाते फ्यानहरू ल त्यहीँ छेउमा के हुन्छ? एक्सिस हुन्छ। त्यसको भोलि गर्छु। बुझ्यो यो? बुझ्यो कि नै?
हजुर सर।
भोलि यसको अर्को गर्छु, एक्सिस छेउमा राखेर है। आज एक्सिस बिचमा थियो, भोलि एक्सिस यता छेउमा सर्यो। यसरी पनि फ्यान घुमाउन मिल्छ, यस्तो खाले पनि हुन्छ। हाते फ्यानहरू एउटा चाइनिज कोरियनहरूले लिएर हिँड्ने, टुरिस्टहरू नि बाहिर आउनेहरूले चाहिँ त्यसरी हातमै राखेर फ्यान हिँडाल्न मिल्ने खालको। त्यसमा मोमेन्ट अफ इनर्सिया कति हुन्छ त्यो भोलि क्यालकुलेसन गर्छु। हस्, आजलाई यति।